हेलो एभ्रिवान, आज हामी प्रोबेबिलिटी भन्ने टपिकको बारेमा डिस्कस गर्न जाँदैछौँ। So let's start. Probability भन्ने बित्तिकै सम्भाव्यता पनि भन्छौँ हामीले नेपालीमा यसलाई है। सम्भावनासँग रिलेटेड कुरालाई प्रोबेबिलिटी भनिन्छ। कुनै पनि घटनाको हुन सक्ने अथवा हुन नसक्ने सम्भावना कति छ त भन्ने कुराको स्टडी गर्नुलाई के भन्छ त हामीले प्रोबेबिलिटी भन्छौँ। ओके, र डेफिनेसनबाट जाउँ। The chances of happening of any event, the chances of happening of any event is called probability है त। ल, प्रोबेबिलिटीको डेफिनेसनले के भन्दो रहेछ भन्दाखेरि कुनै पनि इभेन्टको हुन सक्ने चान्सेस कति रहेछ त, अथवा ह्यापनिङ हुन सक्ने अथवा नहुन सक्ने हैन, हुन सक्ने अथवा हुन नसक्ने चान्सेस कति रहेछ त भनेर स्टडी गर्ने के भयो त हाम्रो प्रोबेबिलिटी भयो है। ल, यसलाई कसरी डिनोट गर्छ? Probability of any event, probability of any इभेन्टलाई हामीले कसरी डिनोट गर्दो रहेछौँ भन्दाखेरि पिई भनेर डिनोट गर्दो रहेछौँ, ठिक छ। ल, अब पीको फर्मुला जानौँ हामी। पीको फर्मुला के रहेछ त भन्दाखेरि PE equals to number of favorable outcomes divided by के भयो त टोटल आउटकम्स भयो है। अब टोटल आउटकम्सलाई हामीले के पनि भन्छौँ, हामीले यसलाई स्याम्पल स्पेस पनि भन्छौँ है त। ल, अब के बुझौँ भन्दाखेरि प्रोबेबिलिटीको प्रोबेबिलिटी अफ एनी इभेन्ट भनेर पढ्दो रहेछ, यसलाई रिड यसरी गर्दो रहेछ। Probability of any event equals to number of favorable outcomes by total outcomes. अब टोटल आउटकम्सलाई हामीले अरू स्याम्पल स्पेस पनि भन्दा रहेछौँ। ल, अब नम्बर अफ फेभरेबल आउटकम्स भनेको के हो त? नम्बर अफ फेभरेबल आउटकम्स भनेको कस्तो के हो त भन्दाखेरि चाहिँ जो यस्तो चाहिँ कुरा, यस्तो कुरा जसमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँको रुचि केमा छ, हो त्यही कुरालाई हामीले नम्बर अफ फेभरेबल आउटकम्स भन्छौँ। हामी एक्जाम्पलमा बुझ्ने नै छौँ है त। ल, अर्को छ हाम्रो स्याम्पल स्पेस। स्याम्पल स्पेस भनेको चाहिँ कुनै एउटा घटनामा हुन सक्ने टोटल केसेस कति छ त होइन, एउटा घटना घटाउँदाखेरि के के हुन सक्छ त, त्यही कुरालाई हामीले स्याम्पल स्पेस भन्छौँ। ल, let us take an example. ल, एउटा कुनै पनि कोइनको एक्जाम्पल लिउँ हो। हामीसँग कोइनको कतिवटा साइड हुन्छ भन्दाखेरि टुवटा साइड हुन्छ, एउटा हेडवाला साइड र अर्को के हुन्छ त टेलवाला साइड हो। अब यसको स्याम्पल स्पेस कति हुन्छ त भन्दाखेरि एउटा हेड एउटा टेल गरेर जम्मा दुईवटा छ भनेपछि दुईवटा स्याम्पल स्पेस हुने भयो है। यसको टोटल आउटकम कति रहेछ त दुईवटा रहेछ। अब कसरी के हामीले के निकाल्नु पर्यो, प्रोबेबिलिटी अफ गेटिङ टेल निकाल्नु पर्यो। ल, भनेपछि स्याम्पल स्पेस त 2 भइहाल्यो, तल 2 आयो हो। भनेपछि नम्बर अफ फेभरेबल आउटकम्स भने मलाई इन्ट्रेस्ट केमा रहेछ भन्दाखेरि टेलमा रहेछ। अब टेल कतिवटा छ, एउटा मात्र छ, भनेपछि प्रोबेबिलिटी कति भयो त 1/2 हुने भयो, अथवा यसलाई के भनिन्छ 0.5 पनि भनिन्छ हो। ल, यसरी नै ल प्रोबेबिलिटी अफ गेटिङ हेड पनि के भयो त हाम्रो 1/2 नै भयो, which is 0.5 भयो हो। ल, अब अर्को हामी अर्को एक्जाम्पल लिउँ, एक्जाम्पल सेकेन्ड लिउँ हो। एक्जाम्पल सेकेन्डमा चाहिँ कुनै पनि डाइस लिउँ। ल, एउटा डाइस रोल गर्दाखेरि हामीसँग आउन सक्ने चान्सेस कति छ त भन्दाखेरि कि त 1 आउँछ, कि 2, कि 3, कि 4, कि 5, कि 6 आउँछ। भनेपछि टोटल कति आउन सक्दो रहेछ, 1 देखि 6 सम्म आउन सक्दो रहेछ। भनेपछि हाम्रो स्याम्पल स्पेस कति भयो, 6 भयो हो। ल, कुनै पनि ल प्रोबेबिलिटी के निकाल्नु पऱ्यो अरे, probability of getting even number निकाल्नु पऱ्यो अरे भने अब स्याम्पल स्पेस त 6 भइहाल्यो हो। अब probability of getting even number, मलाई इन्ट्रेस्ट केमा रहेछ त भन्दाखेरि साथीहरू इभन नम्बरमा रहेछ। अब इभन नम्बर कतिवटा छ हेर्नु है त, 2 एउटा भयो, 4 अर्को भयो, 6 तेस्रो भयो हो। भनेपछि पहिलो 1 2 3 फर्स्ट सेकेन्ड थर्ड भनेपछि तिनवटा रहेछ, भनेपछि तिनवटा इभन नम्बर रहेछ, मलाई इन्ट्रेस्ट तिनवटा इभन नम्बरमा रहेछ हो। इक्वल्स टु अब 3/6 भनेको कति भयो त 1/2 भयो अर 0.5 भयो, ठिक छ। ल, probability of getting even number के रहेछ त 1/2 रहेछ है। यसरी चाहिँ हामीले स्याम्पल स्पेस र नम्बर अफ फेभरेबल आउटकम्सको कुरा बुझ्यौँ। ओके, यसरी नै अब प्रोबेबिलिटी अफ गेटिङ ल चाहिँ अड नम्बर पनि भन्न सकिन्छ हो, त्यो पनि 3/6 भयो, 1/2 भयो हो। ल, प्रोबेबिलिटी अफ गेटिङ 2 भनौँ त, मैले डाइस रोल गर्दाखेरि 2 आउन सक्ने चान्सेस कति छ त भन्दाखेरि ल तल त टोटल आउटकम स्याम्पल स्पेस 6 भइहाल्यो, 2 कतिवटा मलाई इन्ट्रेस्ट केमा रहेछ, 2मा रहेछ, भनेपछि कतिवटा 2 छ भन्दाखेरि एउटा मात्र 2 छ, भनेपछि यहाँ के भयो त 1/6 भयो यसको प्रोबेबिलिटी भनेर हामीले बुझ्न पर्यो है त। ल यसरी नै अब हामी अर्को के के कुरा बुझौँ भन्दाखेरि इभेन्ट्सहरूको बारेमा बुझौँ है त। अब प्रोबाबिलिटी भन्ने बित्तिकै कुनै पनि इभेन्ट चाहियो हामीलाई हो। अब there are various types of events है त। यो एक नम्बर हामी के को बारेमा पढौँ भन्दाखेरि म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरूको बारेमा पढौँ है त। म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरूको बारेमा हामी डिस्कस गरौँ। ल, म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भने कस्तो इभेन्ट्स त भन्दाखेरि यस्तो इभेन्ट्स जसमा एउटा इभेन्ट अकर भएपछि अर्को इभेन्ट अकर हुन सक्ने चान्सेस इम्पोसिबल हुन्छ भने हामीले त्यसलाई म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भन्छौँ। एउटा कुनै पनि इभेन्ट अकर भयो अरे, त्यसपछि अर्को इभेन्टको अकरेन्सको चान्सेस कति छ त? जिरो छ अथवा इम्पोसिबल हुन्छ भन्नेलाई म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भन्दो रहेछ हो। ल, एक्जाम्पल के लिउँ त भन्दाखेरि कुनै पनि मैले कोइन टस गर्दाखेरि हो, कोइन टस गर्दाखेरि हेड आयो अथवा टेल आउन पनि सक्छ, अथवा हेड आउन सक्छ अथवा टेल आउन सक्छ भनी, ल हेड आयो भने टेल त आउनै सक्दैन, इम्पोसिबल कुरा भयो हो। भनेपछि त्यसरी नै टेल आयो भने हेड त इम्पोसिबल हुन्छ आउनलाई हो। यस्ता इभेन्ट्सलाई हामीले के भन्छौँ त? म्युचुअली एक्सक्लुजिभ भन्छौँ, जसमा चाहिँ एउटा इभेन्ट आइसकेपछि, एउटा इभेन्टको अकरेन्स भइसकेपछि अर्को इभेन्ट आउन सक्ने चान्सेस जिरो हुन्छ भनेर बुझ्नु पऱ्यो। ओके, र अब हामीसँग अर्को पनि छ। सेकेन्ड नम्बरमा हामीसँग छ इन्डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट इभेन्ट्सको बारेमा डिस्कस गरौँ। ल, इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ अब नामबाटै थाहा छ है। अब इन्डिपेन्डेन्ट भन्ने बित्तिकै एउटा इभेन्टको अकरेन्स पछि अर्को इभेन्टको प्रोबाबिलिटीलाई केही फरक पार्दैन, यिनीहरू स्वतन्त्र छन् हो। एउटा इभेन्टको अकरेन्स पछि एउटा इभेन्ट अकर भयो भने अब त्यसको अकरेन्सले अरू कुनै इभेन्टलाई केही पनि फरक पार्दैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ। ल, यसको लागि हामी के एक्जाम्पल लिउँ त भन्दाखेरि मैले एउटा कुनै कोइनलाई दुईचोटि फ्लिप गरेँ अरे हो, भनेपछि ल एकचोटि फर्स्ट फ्लिप, एकचोटि सेकेन्ड फ्लिप गरेँ अरे हो। भनेपछि फर्स्ट फ्लिपमा ल मेरो हेड आयो अरे, फर्स्ट फ्लिपमा मलाई हेड आयो अरे भने अब यो इभेन्ट अकर भएपछि सेकेन्ड इभेन्टको प्रोबाबिलिटीलाई केही फरक पार्यो त, केही असर पार्यो, केही इफेक्ट गर्यो त भनेर हेरौँ है त। अब हामी ल सेकेन्ड फ्लिपमा पनि टोटल आउटकम्स 2 नै हुन्छ र अब हामीलाई केमा इन्ट्रेस्ट छ त्यो त उनी भयो भने चाहिँ ल 1 लेखौँ ल होइन। भनेपछि यसको प्रोबाबिलिटीलाई केही इफेक्ट पार्यो त भन्दाखेरि पारेन। यहाँ हेड आउनु, यहाँ यता यो फर्स्ट फ्लिपमा हेड आएर सेकेन्ड फ्लिपमा केही पनि इफेक्ट त गरेकै छैन भने यस्ता केसेसलाई हामी के भन्छौँ त? इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ। ओके, ल बुझ्नुभयो होला। ल अब हामीसँग छ अब थर्ड कुरा। हामी थर्डमा चाहिँ के पढ्छौँ त भन्दाखेरि चाहिँ डिपेन्डेन्ट इभेन्ट पढ्छौँ। डिपेन्डेन्ट इभेन्ट्स हो। अब यो पनि नामबाटै थाहा हुन्छ, डिपेन्डेन्ट भन्ने बित्तिकै अब अघि नै इन्डिपेन्डेन्ट थियो, अब डिपेन्डेन्ट भने चाहिँ डिपेन्डेन्ट इभेन्ट्स भनेको कस्तो इभेन्ट भन्दाखेरि एउटा इभेन्ट अकर भएपछि अर्को इभेन्टको प्रोबाबिलिटीलाई केही असर पार्छ भने त्यसलाई हामीले डिपेन्डेन्ट भन्छौँ। पार्दैन थियो भने इन्डिपेन्डेन्ट भयो, अब असर पार्छ भने चाहिँ के भयो त भन्दाखेरि हाम्रो डिपेन्डेन्ट इभेन्ट भयो। ल जस्तै कि एक्जाम्पलको रूपमा हामी के लिउँ भन्दाखेरि कुनै पनि एउटा डेक अफ कार्ड्स छ अरे हो, एउटा कार्ड्स अरे होइन। डेक अफ कार्ड्समा कतिवटा कार्ड्स हुन्छ त भन्दाखेरि 52वटा हुन्छन् हो। ल भनेपछि ल मैले अब दुईचोटि चाहिँ तास तान्न पऱ्यो अरे, ड्र गर्न पऱ्यो अरे भनेपछि फर्स्ट ड्रमा के हुन्छ र सेकेन्ड ड्रमा के हुन्छ अब हामी एनालाइज गरौँ है त। ल फर्स्ट ड्रमा फर्स्टचोटि तान्दाखेरि मेरो के आयो त? ल किङ आयो अरे, यो एउटा इभेन्ट अकर भयो अरे हो। अब यसले सेकेन्ड ड्रमा एफेक्ट पार्छ कि पार्दैन त भनेर हामी हेरौँ है त। ल अब सेकेन्डचोटि ड्र गर्ने बेला मसँग कतिवटा टोटल कार्ड्स हुन्छ भन्दाखेरि जम्मा 51वटा कार्ड हुन्छ। भनेपछि अब प्रोबाबिलिटीको टोटल आउटकम्समा स्याम्पल स्पेसमा इफेक्ट पार्ने बित्तिकै त्यो प्रोबाबिलिटी पनि इफेक्ट हुन्छ कि हुँदैन भनेपछि हुन्छ हो। भनेपछि यस्ता कुरालाई, यस्ता इभेन्ट्सलाई हामीले के भन्दा रहेछौँ भन्दाखेरि डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्दा रहेछौँ। ल अब यो सँगसँगै हामी अरू के को बारेमा पढौँ भन्दाखेरि, के को बारेमा डिस्कस गरौँ भन्दाखेरि लजहरूको बारेमा। प्रोबाबिलिटीमा डिफ्रेन्ट लजहरू हुन्छ है, हामीसँग डिफ्रेन्ट लजहरू हुन्छ। ल फर्स्ट हामी ल लिउँ, मल्टिप्लिकेटिभ ल लिउँ, मल्टिप्लिकेटिभ ल लिउँ हो। अब म नामबाटै थाहा हुन्छ मल्टिप्लिकेटिभ भनेपछि केसँग रिलेटेड भयो, मल्टिप्लाईसँग रिलेटेड भयो हो। अब मल्टिप्लिकेटिभ लले के भन्छ भन्दा चाहिँ ल एउटा एक्जाम्पल लिउँ। ल एउटा एक्जाम्पल के लिउँ भन्दाखेरि ल probability of getting head and head भनेर लिउँ। ल हेरौँ त अब मैले दुईवटा कोइन, ल दुईवटा कोइनलाई साइड बाई साइड फ्लिप गराउँदाखेरि, साइड बाई साइड फ्लिप गराउँदा हो मैले दुईवटा coin side by side flip गराउँदाखेरि probability of getting head and head कति हुन्छ त भनेर स्टडी गरौँ है त। ल, भनेपछि probability of getting head and head, multiplicative लले के भन्छ भन्दाखेरि probability of getting head and हेडलाई H into pH गर्न पाइन्छ भनेर भन्छ, ठिक छ। यो लले, मल्टिप्लिकेटिभ लले मल्टिप्लाई युज गरेर हामी यस्तो गर्न पाइन्छ भन्छ हो। अब हेड एन्ड हेड भने चाहिँ मैले चाहिँ ल राइट र लेफ्ट दुवैमा सिक्का उछालेँ भने राइटमा पनि हेड आउनु पऱ्यो, लेफ्टमा पनि हेड आउनु पऱ्यो हो। भनेपछि यस्तो हुन सक्ने चान्सेस कति छ त भन्दाखेरि मल्टिप्लाई गर्दै भन्छ। प्रोभाबिलिटी अफ गेटिङ हेड कति छ त? 1/2 छ, हामीलाई थाहा हो। अर्को नि के छ त? 1/2 भनेपछि 1/4 भयो। भनेपछि प्रोभाबिलिटी मैले दुवै हातमा चाहिँ हेड आउने चान्सेस कति रहेछ भन्दाखेरि 1/4 रहेछ अथवा 0.25 पनि रहेछ हो। यो भयो हाम्रो एडिटिभ लको कुरा है। अब अर्को हामीसँग के छ भन्दाखेरि एडिटिभ ल छ। एडिटिभ ल, अब नामबाटै थाहा हुन्छ यो पनि। अघि मल्टिप्लिकेटिभमा मल्टिप्लाई थियो, अब एडिटिभमा के हुने भयो त भन्दाखेरि अभियसली पनि प्लस हुने भयो हो। अब एडिटिभ लले चाहिँ के कस्तो कुरा गर्छ भन्दाखेरि प्रोभाबिलिटी अफ गेटिङ है। ल, फेरि चाहिँ के गरौँ त? टु कोइन्स फ्लिप गरौँ। दुईवटा कोइन्स फ्लिप गर्दाखेरि चाहिँ probability of getting head tail or tail head कति छ त भनेर क्यालकुलेट गर्नलाई एडिटिभ लले हेल्प गर्छ, मद्दत गर्छ है त। ल, अब probability of getting head tail or tail head भनेर सोधिरह्यो यार। भन्नुको अर्थ के हो भन्दाखेरि दुईवटा कोइन फ्लिप गर्दाखेरि हामीसँग हुन सक्ने कन्डिसन्स कतिवटा छ त? हामीसँग हुन सक्ने कन्डिसन्स कतिवटा छ भन्दाखेरि चारवटा छ। एउटा आउँछ हेड टेल, अर्को आउला टेल हेड, अर्को आउला हेड हेड र अर्को आउला के त? टेल टेल आउला। भनेपछि टेल हेड मलाई अब मेरो इन्ट्रेस्ट केमा छ? हेड टेल अथवा अर भने अथवा टेल हेड। मलाई हेड टेल आए पनि भयो, टेल हेड आए पनि भयो भने यस्तो सम्भावना कति छ त भन्दाखेरि मल्टिप्लिकेटिभ लले के एडिटिभ लले के भन्छ त भन्दा प्लस गर भन्छ। Probability of getting head tail plus probability of getting tail head भन्छ हो। ल, probability of getting head tail कति होला त भनेपछि कतिवटा हेड टेल छ हामीसँग भन्दाखेरि एउटा मात्र छ। भनेपछि एउटा 1 by sample space total outcome कति रहेछ? 4। भनेपछि 1/4 plus probability of getting tail head, tail head पनि एउटा छ भनेपछि यो पनि 1 by sample space 4 equals to 1 plus 1 2 by 4 भनेको 4 नै भयो। भनेपछि यो भनेको त्यो 1/2 or 0.05 भयो, ठिक छ है। ल, अब अर्को हामीसँग के छ त ल भन्दाखेरि चाहिँ हामीसँग ल भन्दा पनि अब यसलाई के गरौँ त? अकरेन्स, सरी, नन अकरेन्सको बारेमा चाहिँ हामी कुरा गरौँ है त। ल, हामी के गरौँ त भन्दाखेरि तेस्रो नम्बरमा कुनै पनि नन अकरेन्सको बारेमा कुरा गरौँ है त। ल, अब कुनै पनि कुराको नन अकरेन्स, कुनै पनि इभेन्ट अकरको बारेमा त हामीले स्टडी गऱ्यौँ, तर नन अकरेन्स कति छ त होइन? कुनै पनि इभेन्ट हुन सक्ने चान्सेस छ भने हुन नसक्ने चान्सेस पनि त हुन्छ। भनेपछि probability of getting any event कति रहेछ भनेर निकाल्न सक्यौँ भने अब हामीले के निकाल्नु पऱ्यो? Probability of not getting any event अथवा नन अकरेन्स। यसलाई हामी के भन्छ? अकरेन्स। यसलाई के भन्छ? नन अकरेन्स भन्छ है त। त्यो कति रहेछ त भनेर हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्छौँ है त। अब त्यो कसरी सक्छौँ त भन्दाखेरि चाहिँ probability of getting any event plus probability of getting not any event sum गऱ्यो भने कति आउनु पऱ्यो? 1 आउनु पऱ्यो भनेर यो वाला रिलेसन हामीले याद राख्न पऱ्यो है। अब यो कहाँबाट आए पनि छ है रिजन। ल, हामी ल एउटा एक्जाम्पल के लिउँ भन्दाखेरि कुनै पनि क्लासमा चाहिँ 100जना बच्चा छन् भने ल 100जनामा 86जना चाहिँ पास भए अरे भन्ने कुरा आयो अरे। 86जना के भयो त? पास भए भनेपछि अब हामीलाई फेल कतिजना भए थाहा भयो कि भएन भन्दाखेरि भयो, अभियसली पनि 14जना के भएछन् त? फेल भएछन् हो। अथवा यसलाई फेल नभनेर अरू के पनि भन्न सकिन्छ त भन्दाखेरि यसलाई 14जना चाहिँ पास भएनछन् पनि भन्न मिल्यो कि मिलेन? भनेपछि 14जना के भएछन् त? पास not pass भएछन्। ल, not passed हो। भनेपछि हामीले पास 86जनाको इन्फर्मेसनले हामी not pass कति रहेछ त भनेर निकाल्न सक्यो कि सकेन? सक्यो। यसरी नै हामीले प्रोभाबिलिटी पनि निकाल्न सक्छ। ल, probability of getting head 1/2 थियो भने probability of getting not head कति हुन्छ त भन्दाखेरि 1 माइनस 1/2 हुन्छ। त्यो भनेको कति हो त? 1/2 नै भयो फेरि हो। ल, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अर्को इक्जाम्पल लिने, प्रोभाबिलिटी अफ गेटिङ चाहिँ जे पनि ल कुनै पनि प्रोभाबिलिटी अफ गेटिङ इभेन्ट चाहिँ 0.6 छ भने probability of not getting that event कति हुन्छ त? 1 माइनस 0.6 हुन्छ। त्यो भनेर 0.4 भयो, ठिक छ। यो के भयो त? हाम्रो नन अकरेन्सको कुरा भयो। ल, अब हामीले बुझ्नुपर्ने कुरा भनेको ल एउटा नोट लेखौँ। नोट वान नम्बर वानमा, नोट वानले के भन्छ त भन्दाखेरि कुनै पनि दुईवटा इभेन्ट्स कुनै पनि दुईटा इभेन्ट्स चाहिँ साइड बाई साइड अकर भयो भने चाहिँ अब त्यसको स्याम्पल स्पेसमा के चाहिँ चेन्ज आउँछ त त्यो हेरौँ है त। ल, कुनै पनि दुईटा events side by side occur हुनुलाई हुँदाखेरि त्यसको स्याम्पल स्पेसमा के असर आउँदो रहेछ त त्यसको बारेमा हेरौँ है त। ल, अब त्यस्तो इभेन्ट्सलाई कस्तो पनि भनिन्छ भन्दाखेरि साइमल्टेनियसली पनि भन्छ, साइमल्टेनियसली पनि भनिन्छ है त। साइमल्टेनियस इभेन्ट्स साइमल्टेनियसली होइन है भनिन्छ। जस्तै कि एक्जाम्पल के लिउँ भन्दाखेरि ल मैले दुईटा कोइन एकैचोटि चाहिँ फ्लिप गरेँ अरे, यो C1 coin 1, यो C2 coin 2 भयो भनेपछि मैले यो दुइटै कोइनलाई एकैचोटि फ्लिप गरेँ भने अब यसको स्याम्पल स्पेस पो 2 हुन्थ्यो त होइन टोटल आउटकम्स, र यसको पनि सेम 2 नै हुन्थ्यो हो। तर अब यो दुइटैलाई मैले साइड बाई साइड साइमल्टेनियसली गरेँ भने यिनीहरूको स्याम्पल स्पेस के हुन्छ त भन्दाखेरि मल्टिप्लाई हुन्छ। भनेपछि यिनीहरूको स्याम्पल स्पेस के हुन्छ त अब 2 × 2 = 4 हुने भयो है त। ल त्यसै यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल यसै गरी अब हाम्रो डाइसको कुरा गरौँ हामी अर्को हो। ल डाइसको स्याम्पल स्पेसमा के इफेक्ट आउँछ ल हेरौँ है त। कुनै पनि दुईवटा डाइस, यो D1 भयो डाइस 1, यो D2 भयो हो। यो मैले साइड बाई साइड रोल गराउँदाखेरि साइमल्टेनियसली रोल गर्दाखेरि चाहिँ यसको स्याम्पल स्पेस के हुन्छ भन्दा 6 हुन्छ, यसको नि के हुन्छ 6 हुन्छ, 6वटा साइड्स हुन्छन् होइन। अब यिनीहरूको चाहिँ साइमल्टेनियसली के हुन्छ त यिनीहरूको स्याम्पल स्पेस भन्दाखेरि यो दुइटाको मल्टिप्लाई हुन्छ भनेपछि 6 × 6 चाहिँ के भयो त 36 हुने भयो हाम्रो स्याम्पल स्पेस। ठिक छ, ठिक छ है। ल अर्को पनि हामीसँग ल एक्जाम्पल लिउँ, कुनै पनि कार्ड्सको एक्जाम्पल लिउँ हो। कार्ड्समा कतिवटा कार्ड हुन्छ कुनै डेक अफ कार्ड्समा भन्दाखेरि 52वटा हुन्छ हो। अब मैले दुईटा चाहिँ कुनै दुईटा कार्ड्सलाई, दुईटा डेक अफ कार्ड्सलाई एकैचोटि ड्र गरेँ अरे होइन, टु डेक अफ कार्ड्सबाट मैले एकैचोटि ड्र गर्नु पऱ्यो भने चाहिँ अब मेरो स्याम्पल स्पेस के हुन्छ त भन्दाखेरि चाहिँ 52 × 52 हुन्छ। अब 52 × 52 कति हुन्छ लेख्नुहोस् होला, लेख्नु होला है त। ल अब भन्न खोजेँ अब यसले कसरी हेल्प गर्छ त ल हेरौँ है त। अब मैले के निकाल्नु पऱ्यो, probability of getting king and king निकाल्नु पऱ्यो हो। अब मैले कुनै पनि दुईवटा डेक अफ कार्ड्सबाट चाहिँ तान्दाखेरि एकैचोटि साइड बाई साइड साइमल्टेनियसली तान्दाखेरि यहाँ एउटा पहिलो डेकबाट पनि किङ आउने र दोस्रोबाट पनि किङ आउने चान्सेस कति छ त भनेर निकाल्नु पऱ्यो भने हाम्रो किङ कतिवटा हुन्छ भन्दाखेरि 4वटा हुन्छ हो। भनेपछि 4 बाई कति भयो त 52 भयो, इन्टु अर्को नि के हुन्छ त किङ भन्दाखेरि 4 हुन्छ बाई 52 भयो हो कि नै। भनेपछि अब यहाँ स्याम्पल स्पेसमा तपाईँले ख्याल गर्नु त 52 × 52 भयो कि भएन हो। भनेपछि यो हामीलाई पहिल्यै थाहा हुनसक्छ भन्ने मात्र हो है त। ल 4 4 चाहिँ 16 भयो है त। ल यो कुरा भयो हाम्रो नोटको है त। हामीले के मात्र बुझ्नु पर्यो भन्दाखेरि स्याम्पल स्पेस चाहिँ के हुँदो रहेछ त मल्टिप्लाई हुँदो रहेछ यदि साइमल्टेनियसली कुनै दुईवटा इभेन्टलाई हामीले चाहिँ अकर गराइरहेको छौँ भने। ओके, यो के भयो त हाम्रो नोटको कुरा भयो। ओके, ल अब यसपछि जाउँ हामी केही फर्मुलाजहरू अथवा रिलेसन्सहरूको बारेमा स्टडी गरौँ है त। ओके, हाम्रो रिलेसन्सहरूको बारेमा स्टडी गरौँ है त। ल फर्स्ट रिलेसन छ पिएआरबी अथवा अरलाई पनि अब हामीले अरलाई के भन्छौँ भन्दाखेरि पिए युनियन बी पनि भन्छौँ। अब अर्को कुरा अघि नै हामीले एडिटिभ लमा गरेको थियो नि हो, भनेपछि अब के हुने भयो त एडिटिभ ल अनुसार पिए प्लस पिबी हुने भयो। ठिक छ, यो यसको एउटा फर्मुला भयो। ल अब अर्को फर्मुला नि के छ त भन्दाखेरि पिएआरबी इक्वल्स टु अब PA plus PB minus PA intersection B हुने भयो अरे। ल अब हेर्नुहोस् त यहाँ माथिपट्टि इन्टरसेक्सन आएको थिएन, इन्टरसेक्सन बी हो, तलपट्टि ए इन्टरसेक्सन बी आइरहेछ भनेपछि यसको पछाडि पनि केही लजिक होला हो। ल यो चाहिँ के कारणले डिफ्रेन्स आउँछ भन्दाखेरि यिनीहरू इभेन्ट्स कस्तो छ भन्दाखेरि इभेन्ट्सको डिफ्रेन्स अनुसार चाहिँ यसमा फर्मुलामा डिफ्रेन्स आउँछ है त। यो वाला फर्मुला कसको लागि त भन्दाखेरि चाहिँ म्युचुअल्ली एक्सक्लुजिभ इभेन्ट्सहरूको लागि हुन्छ है त। म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरूको लागि हुन्छ यो फर्मुला। ओके, अब यो के को लागि हुने भन्दाखेरि म्युचुअली नन एक्सक्लुजिभ इभेन्ट्सहरूको लागि हुने रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ। ल अब हामीले यसलाई भेन डायग्रामको थ्रु पनि हेर्न सक्छौँ। ल लेट्स चाहिँ यो एउटा भेन डायग्राम भयो हो, यहाँनिर ए भन्ने इभेन्ट छ एउटा र बी भन्ने इभेन्ट छ अर्को। ठिक छ, यो बी भन्ने इभेन्ट भयो हो। ल अब यहाँ हेरौँ त, एउटा भेन डायग्राम भयो हो। यहाँ हेरौँ त अब यिनीहरूको बिचमा केही पनि कमन कुरा छ त भन्दाखेरि ए र बीमा केही पनि कमन कुरा त छैन भनेपछि ए इन्टरसेक्सन बी त एक्जिस्ट गर्दैन रहेछ। भनेपछि म्युचुअली एक्सक्लुजिभ इभेन्ट्समा ए इन्टरसेक्सन बी नै छैन त भन्ने फर्मुलामा आउने त कुरा भएन। अथवा फर्मुलामा त छ, ल माइनस पिए इन्टरसेक्सन बी त छ, इन्टरसेक्सन बी त छ, तर यो कति छ? जिरो छ। भनेपछि अब हामीले इन्क्लुड गर्न परेन भनेर पनि बुझ्दा भयो। ल अब त्यसै गरी अब म्युचुअली नन एक्सक्लुजिभ हुँदा के हुँदो रहेछ त भन्दाखेरि, ल फेरि अर्को एउटा भेन डायग्राम लिँदाखेरि हो, यो ए भन्ने यो बी भन्ने छ हो, यो ए यो बी भयो होइन। अब यसको बिचमा जति इन्टरसेक्सन छ नि, अब यिनीहरू त कम्बाइन छ हो, भनेपछि जति इन्टरसेक्सन छ नि हो, अब इन्टरसेक्सनलाई चाहिँ हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो हो ए अर बीको लागि। भनेपछि यो वाला सेटमा चाहिँ इन्टरसेक्सन एक्जिस्ट गर्छ, त्यही भएर फर्मुलामा पनि एक्जिस्ट गरौँ होइन, चाहे त्यसको भ्यालु कति होस् अब है। तर अब यसमा चाहिँ एक्जिस्टै गर्दैन भने हामीले यसलाई के अरे इन्क्लुड गर्न नि परेन भनेर बुझ्नु पऱ्यो है त। ल होपफुली बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि चाहिँ ब्याक गरेर हेर्न सक्नुहुन्छ है त। ल ओके, अब अर्को हामी के कुरा गरौँ भन्दाखेरि पिए अर बी अर सी पनि त हुन्छ होला, अभियसली पनि हुन्छ। अब यसको के हुन्छ त? PA plus PB plus PC हुने भयो है त। ल सिम्पल छ। अब अर्को कुरा सक्यो। अब हामी केमा जाउँ भन्दाखेरि एएनडी भन्नेमा जाउँ, एन्डमा है त। एन्ड भन्ने बित्तिकै मल्टिप्लाई दिमागमा राख्नु पऱ्यो। ओके, ल नेपालीमा भन्दाखेरि र है त, के हो त? र है त। अब probability of event A and B, अरे ए र बी भनेपछि अब मल्टिप्लाई भनिरह भनेपछि पिए मल्टिप्लाई पिबी भन्ने कुरा आयो। ओके, यसै गरी PA and B and C भन्यो अरे। ल भने अब यो के भयो त भन्दाखेरि अब यो नि मल्टिप्लाई नै हो, PA into PB into PC भन्ने कुरा भयो। ओके, ठिक छ, ठिक छ। अब हामीले बुझ्न के पर्यो भन्दाखेरि चाहिँ एन्ड भन्ने केसमा, हाम्रो एन्डको केसमा चाहिँ एन्ड जहिले पनि कस्तो इभेन्ट्सको लागि हुँदो रहेछ भन्दाखेरि चाहिँ म्युचुअली नन एक्सक्लुजिभको लागि मात्र हुन्छ है त। जुन यस्तो इभेन्ट्स होइन, म्युचुअली नन एक्सक्लुजिभ थाहा छँदैछ है। अब जुन इभेन्टहरू चाहिँ म्युचुअली नन एक्सक्लुजिभ छ त्यस्तो इभेन्ट्सको लागि मात्र के गर्दो रहेछ त? एन्डले वर्क गर्दो रहेछ। किनकि ल आफै सोच्नु न, एक्सक्लुजिभमा त एउटा इभेन्ट भएपछि अर्को इभेन्ट इम्पोसिबल हुन्छ हो किन? ए भन्ने इभेन्ट भएपछि बी भन्ने इभेन्ट त इम्पोसिबल हुन्छ भनेपछि अब एन्डले त त्यसरी काम गर्दैन। सो एन्डको लागि के बुझ्नु पर्यो भन्दाखेरि म्युचुअली नन एक्सक्लुजिभ इभेन्ट्सहरूको मात्र चाहिँ काम गर्दो रहेछ कसले भन्दाखेरि एन्डले भनेर बुझ्नु पर्यो। ओके, ल यो कुरा भयो। ल अब यिनीहरू भयो रिलेसन्सहरू, फर्मुलाजहरू, अब हामीले सबै लर्न गऱ्यो है त। ल अब कुनै एउटा चाहिँ क्वेसन गरौँ है त। ल क्वेसनले कसरी सोध्छ भन्दाखेरि find the probability of getting head when a coin is tossed in the air unbiasedly है त। ल अब हेर्नु त हामीले के फाइन्ड गर्नु पर्यो? प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो कसको? गेटिङ हेड हैन। कस्तो कन्डिसन देखा, अब एउटा कोइन चाहिँ टस गरेको बेला, हावामा टस गरेको बेला चाहिँ प्रोबेबिलिटी अफ गेटिङ हेड कति रहेछ भनेर पत्ता लगाउनु पर्यो। अनबायसली भनेको चाहिँ भेदभाव बिना हैन, चाहिँ केही पनि चाहिँ त्यसमा बायसनेस छैन भनेर बुझ्नु पर्यो है त। ल हियर अब प्रोबेबिलिटी अफ गेटिङ हेड कति हुन्छ? ल अब हामी हेरौँ है त। प्रोबेबिलिटी अफ गेटिङ हेड निकाल्नु छ मलाई हो भनेपछि अब फर्मुला थाहा छ मलाई, number of favourable outcomes divided by कति भयो त हाम्रो स्याम्पल स्पेस हुने भयो। अब यो त सबसे एकदम सजिलो भयो कम्पेरिटिभली हो। Number of favourable outcomes head, अब हेड कतिवटा छ? एउटा बाई स्याम्पल स्पेस कति? 2, भनेपछि 1/2 भयो भनेर बुझ्नु पऱ्यो, ठिक छ। इक्वल्स टु 0.5 भयो। ल अब हामी अर्को एउटा क्वेसन नै गरौँ है। ल अर्को क्वेसन चाहिँ ल find the probability of getting both heads when two coins are tossed simultaneously ल अब हेरौँ त, अब के भन्छ त भन्दाखेरि find the probability of getting both heads, दुवै हेड आउनु पऱ्यो अरे, when two coins are tossed simultaneously। अब साइमल्टेनियसली भन्ने वर्डको मैले मिनिङ भनिसकेँ है, साइड बाई साइड एकैचोटिमा चाहिँ एउटै टाइममा चाहिँ त्यो कुनै पनि घटना दुईवटा घटना चाहिँ हामीले अकर गराउँछौँ भने त्यसलाई के भन्छ? साइमल्टेनियस हुन्छ, साइमल्टेनियस इभेन्ट हुन्छ। ल के भन्छ त? Find the probability of getting both head चाहिँ, अब दुइटै हेड चाहियो भनेपछि अब यो के बुझ्नु पऱ्यो हामीले भन्दाखेरि बोथ हेड भनेको हेड र हेड है त, भनेपछि प्रोबाबिलिटी अफ गेटिङ के त हेड एन्ड हेड हो यो भने, ठिक छ, हेड एन्ड हेड हो। अब इक्वल्स टु के भयो त यो भन्दाखेरि चाहिँ probability of getting head into probability of getting head भयो। अब प्रोबाबिलिटी अफ गेटिङ हेड कति हुन्छ त भन्दाखेरि 1/2 हुन्छ इन्टु 1/2 हुन्छ, यो कति भयो त 1/4 भयो है त। यो भयो हाम्रो सिम्पल क्वेसन्सहरू चाहिँ प्रोबाबिलिटीको यस्तो भयो है त। ल अब हामी फर्दर क्वेसन्सहरू अब अर्को भिडियोमा गर्ने छौँ है, यो चाहिँ हाम्रो कन्सेप्ट क्लियरेन्सको लागि मात्र थियो। ल लास्टमा अब हामी के को कुरा गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले अर्को कुरा के बुझ्न पर्यो भन्दाखेरि चाहिँ रेन्ज अफ प्रोबाबिलिटीको बारेमा पढ्नु पर्यो, रेन्ज अफ प्रोबाबिलिटीको बारेमा पढ्नु पर्यो, ठिक छ। प्रोबाबिलिटीको रेन्ज कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि 0देखि 1सम्म हुन्छ। ओके, हुन नसक्ने कुनै पनि इभेन्ट हुनै सक्दैन भने त्यसको प्रोबाबिलिटी 0 हुन्छ इम्पोसिबलको है। अब कुनै कुरा चाहिँ हुन्छ, पक्कै हुन्छ, फिक्स छ अरे होइन, चाहिँ एक्चुअलमा हुन्छै हुन्छ भने ग्यारेन्टेड नै छ भने चाहिँ त्यसलाई के भन्छ त वा त्यसको प्रोबाबिलिटी कति हुन्छ त 1 हुन्छ है त। यसलाई कसरी बुझ्न सकिन्छ? 0 पर्सेन्टेजदेखि हाम्रो 100% जस्तो कुरा गर्न सकिन्छ है त। ल कोही फेलै हुन्छ भने चाहिँ त्यसको के हुन्छ त भन्दाखेरि चाहिँ ल यो पक्का फेल हुन्छ भन्यो भने यो 100% फेल हुन्छ होइन, के त यो पक्का फेल हुन्छ भने यो के हुन्छ त 100% फेल हुन्छ भनेर हामीले बुझ्छौँ होइन। अब जस्तै ल चाहिँ कसैले के भन्यो भने त यो फेल हुने चान्सेस त 0% छ यार, यो त फेल हुन सक्दैन भन्ने चाहिँ के भयो त 0% भयो नि होइन। यसरी नै प्रोबाबिलिटीमा 0% भनेको 0 भयो र 100% भनेको 1 भयो है त। यसरी चाहिँ हामीले प्रोबाबिलिटी चाहिँ 0देखि 1सम्म मात्र लाई गर्छ है। एमसिक्यूहरूमा कसरी सोधिन्छ भन्दाखेरि 0 लेसर पिई 1 है त। अब के हुन्छ त probability greater or less, greater or equal to 0 अनि less or equal to 1 भनेर बुझ्नु पऱ्यो है त। जेरोसँग इक्वल पनि हुनसक्छ, हामीले यहाँ हेरिसक्यो, जेरोसँग इक्वल पनि हुनसक्छ, तर जेरोभन्दा माथि नै हुन्छ, মানে ग्रेटरै हुन्छ जेरोभन्दा। र पिई वानभन्दा चाहिँ के हुन्छ, वानसँग इक्वल पनि हुनसक्छ र तर धेरै जस्तो के छ वानभन्दा सानो चाहिँ हुनैपर्छ भनेर बुझ्नु पऱ्यो। ओके, सो यो वाला क्वेसन चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। ओके, सो ल आजको लागि यति नै गरौँ। Thank you.